भैयाले तातो तातो चिप्स भाज्दैछ, गरमा गरम चिप्स।
प्लेन ए मसाला।
हाँ। बनाना तो तुम्हारा यहाँ पे नहीं बनता ना, बन के आता है कि यहीं बनाते हो?
ये बनाना।
हाँ?
ये बनाना।
हाँ, यहीं पे बनाते हो? आजकल बिक्री होता है आपका? ये पहले एक भैया रहता था ना एक, उन्हीं का दुकान क्या आपने खरीदा? आपने खरीदा? ओ, वो भैया चला गया, गांव चला गया? यो चाहिँ हाम्रै जहाँ म बस्छु जुन घरमा, त्यसकै बिल्डिङमा छ। त्यो सजिलो छ यहाँनिर, फ्रेसै हुन्छ सब्जीहरू, फ्रुट्सहरू। हो क्या? कितना हो यो? कर्न भी धेरै। यहाँ चाहिँ मकै पनि पाउँछ, बाह्रै मास पाउँछ यहाँ चाहिँ यस्तो कर्नहरू, और एकदम टेस्टी हुन्छ यो कर्न। कोल्ड ड्रिङ्क है?
कोल्ड ड्रिंक पेप्सी है।
पेप्सी है। ये अंकल चिप्स वगैरह नहीं है भैया?
नहीं मैडम, चिप्स नहीं। स्नैक्स चाहिए तो है। स्नैक्स वगैरह चाहिए तो हल्दीराम से।
नहीं, हल्दीराम तो नहीं, चिप्स चाहिए था। ठीक है, इतना ही दे दो। कस्तो नखोलेको।
Welcome. Hello everyone, अहिले भर्खर म आफ्नो बहिनीको घर आएको, मोमोको लागि इन्भाइट गरेको छ बहिनीले आज डिनरको लागि बहिनीको घरमा। त अहिले अलिकति सौदाहरू पनि लिनु थियो, दोकानबाट लिइसकेँ।
हेलो एभ्रिवान, जाति नै हुनुहुन्छ सबैजना?
सबैजना एकदम ठिकै। अन्त बहिनी चाहिँ मोमो बनाउँदै रहेछ, सबै रेडी छ, अब खालि पोको पार्नु होला है। अनि हस्बेन्ड र छोरी चाहिँ एकछिनमा आउँछ, उनीहरू ढिलो आउने अरे। तँलाई त चिप्स ल्याइदिउँ भन्दै थियो प्याकेटवाला, छैनै रहेछ त्यहाँनिर दोकानमा।
कति मोमो खाएको भन्छ होला है।
कति मोमो खाएको, अब नेपालीको खानै त अब मोमो हो, नखाई हप्तामा दुई खेप नखाई त है चित्तै बुझ्दैन। हप्तामा दुई खेप नखाई त है साथी हो, चित्तै बुझ्दैन मोमो खाएन भने त। मलाई मोमो चाहिँ पुरा मनपर्छ, तर खै खानै सक्दिनँ हौ म। मेरो अलिकति एपेटाइट कम्ती भएर पनि होला हौ, हेर्दाको भने मात्रै म यस्तो छु। तर मोमो चाहिँ मलाई पुरा मनपर्छ, खानु चाहिँ म बेसी सक्दिनँ। तर मोमो चाहिँ हाम्रो फेभरेट हो, हाम्रो मात्रै होइन सबै नेपालीहरूको फेभरेट हो मोमो, थुक्पा, चाउमिन। बहिनीले त सबै रेडी गरेर राखेको रहेछ। हेरौँ बहिनीको किचन। हाम्रो उतातिर कस्तो मजाको है मोमोको भाँडाहरू पाउँछ।
यो राम्रो थियो कि भाँडा?
यो कहाँबाट ल्याएको?
त्यो एयरपोर्टमा आउँदाखेरि तिनीहरूले ल्याएको थियो नि।
एयरपोर्टमा आउँदा होइन, मतलब यो चाहिँ उतैबाट ल्याएको कि म त अनलाइन पो किनेको होला भनेको।
यो होइन नि, उताबाट पहिल्यै आउँदा ल्याएको, आमाले दिएको क्या, पठाइदिएको। तर के अरे यो आउँदाखेरि त्यो ब्यागेजमा क्या।
मेरोमा चाहिँ ठुलो छ, तर एकदम पुरानो भइसकेको छ, नयाँ किन्नु पर्ने छ। उतानिर अस्ति म सिलगढी जाँदाखेरि, उता के अरे सरी दार्जिलिङ जाँदाखेरि आम्मामा त्यो मोमोको भाँडा देखेर कस्तो लोभ लागेको म त। टिलिली टल्किने खालको होइन, यस्तै त हो, सिल्भरकै त हो।
अँ, त्यो चाहिँ उयो।
ए अँ, दाम त सोधेन कि, तर ल्याउनु मन लागेको थियो, तर फ्लाइटमा त अप्ठ्यारो हुन्छ भनेर ल्याएन। तर योपालि गयो भने चाहिँ लिएर आउँछु।
अप्ठ्यारो त हुन्छ फ्लाइटमा। कत्रो धेरै।
म त भर्खर नुहाएर आएको।
मैले फोन गरेको थिएँ रेचुलाई, रेचुले भन्दै थियो।
भर्खर नुहाएर आएको। किमा चिकनको के यसमा फ्याट पनि हालेको छस् कि ओइल मात्रै हालेको, रिफाइन्ड? ठिकै छ।
ओइली पनि हुन्छ, जुसी। यस्तो गर्नुपर्छ ग्रिस।
हाम्रो नेपालीहरूलाई त मोमो बनाउनु सिकाउनै परेन नि। सुरु गर्नु थाल्यो हाम्रो बहिनीले मोमो बनाउनु। कम्ता छिटो छैन यो मोमो बनाउनुमा।
खोल्नुपर्छ दोकान।
दोकान खोल्नु।
ए मोमो ले ल मोमो।
तर होइन, मोमो स्पेसलिस्ट हो, एकदम दामी बनाउँछ मोमो चाहिँ हाम्रो बहिनीले।
नेपाली खाना चाहिँ राम्रो बनाउँछु, मोमो मात्रै होइन, थुक्पाहरू हो।
थुक्पाहरू, चाउमिनहरू, मोमो चाहिँ उसले दामी बनाउँछ।
चाउमिनहरू, आटाको थुक्पा।
आटाको थुक्पा। हाम्रो ज्वाइँ पनि आएको छ, भर्खर जिमबाट आएको ज्वाइँ।
आटाको थुक्पा। आटाको थुक्पा आउँदैन है तँलाई?
हँ?
आटाको थुक्पा।
आटाको थुक्पा आउँदैन मलाई।
त्यो झन् दामी हुन्छ, हेल्दी पनि हो।
भेनाले पुरा मन पराउँछ तर मलाई आउँदैन।
बिचरा बनाइन्छ, दाल हाल्नुपर्छ त्यसमा चाहिँ। ए मोमो पनि थरी थरीको हुन्छ नि, सी मोमो हुन्छ, के मोमो हुन्छ।
मलाई चाहिँ पोर्क मोमो पनि खानु मन लागेको थियो।
पोर्क बनाउनुपर्छ एकदिन।
एकताल नि।
तेरो बर्थडेमा बनाइदिन्छु।
ज्वाइँलाई चिकनको, हामीलाई चाहिँ पोर्कको।
बर्थडेमा बनाउनु। झन् जाडो, आज झन् जाडो जाडो छ, सुप पनि बनाउनु पर्ला जस्तो।
खाना हुन्छ। दुईको तिनको खाना हुन्छ।
क्या बिर्सने सुप भन्दा चाहिँ।
हाम्रो अचार बनिँदैछ, अचार। अचार खाएर हामी विचार गर्ने हो। बहिनी थाकिसक्यो मोमो बनाएर। आज म मेहमान हो, त्यो म केही काम गर्दिनँ।
अरू बेला मेहमान हुन्छ मोमो बनाउनु।
ओ एक्सक्युज मी, म अरू बेला मेहमान हुँदिनँ ल। तँ मेरोमा आएको बेलामा तँ मेहमान हुन्छस्, म तेरोमा आएको बेलामा म मेहमान हुन्छु।
नानी जेपीतिर गयो।
हाम्रो अब मोमो पनि पाक्नु आँट्यो, मोमो पनि पाक्नु आँट्यो,
अन्त नानी हेरेको फेरि बसिरहेको।
अचार पनि रेडी छ।
उयसमा बस्नु नि त।
हाम्रो बहिनीको अब मोमो पनि रेडी छ, सबैले खाइसक्यो। अब बहिनी र म मात्रै खाने बाँकी छ। सो अब हामीहरू मोमो खानु लागेको।
दामी भएछ।
मिठो भएछ।
यो पनि दामी छ, किन्नु पनि यो चाहिँ पिक्चरै हो।
पोर्कसँग दामी हुन्छ। सेल्फी।
Lean and bulk. यसको मेमोरी।
दुईवटा अचार बनाएको होइन, पिरो र रातो रातो हुन्छ। मुकब्याङ यही त हो। मुकब्याङ जस्तो पो हुन्छ। मोमो त दामी फिनिस्ड
ब्रियोन एन्सली
भयो।
क्रिस बम्स्टनलाई टक्कर दिने त्यही त।
यो रनर अप त यो भयो है।
फिनिस भयो साथीहरू, खतम भयो।
यो त्यो लागि कसरी भयो होला नि?
डिनर पनि खतम भयो। I hope तपाईँहरूलाई यो सानो भिडियो बहिनीको घरमा आएको डिनर गरेको मनपर्छ होला। च्यानललाई सब्सक्राइब, लाइक गर्नु नबिर्सिदिनु होला र प्लिज कमेन्ट गरिदिनुहोस् होला तपाईँहरूलाई कस्तो लाग्यो। त फेरि भेटौँ नेक्स्ट भिडियोमा। बाई।